नमस्कार। विशेष गरेर आज हामी तक्दाह इन्जिनियरिङ डिभिजन कार्यालयमा आइपुगेको थियौँ। अनि एक्जिक्युटिभ इन्जिनियर सरसँग पनि हाम्रो निकै लामो वार्तालाप भयो। विशेष गरेर हामी यहाँ आउनुको आज मुख्य उद्देश्य चाहिँ के थियो भन्दा, विगत केही दिन अगाडि हामीले ग्लेनमोन टी स्टेटको एउटा फाटकदेखि, ग्लेनमोन फाटकदेखि बुढो गाउँसम्म, हाम्रो भालुखोप गाउँसम्म जाने एउटा रोडको भिडियो गरेको थियौँ, किनकि त्यहाँको जनताले, जनसाधारणले हामीलाई कम्प्लेन गरेको थियो, टेन्डर भएको 4 वर्षमा पनि काम कम्प्लिट भएन भनेर। अनि उक्त विषयमा हामीले पनि गएर साइटमा भिजिट गऱ्यौँ अनि साँच्चै काम कम्प्लिट नभएको पायौँ। अनि कतिपय साथीहरूले त्यहाँनिर भन्दाखेरि चाहिँ 20 लाख रुपियाँको मात्रै एफसिओ लागेको छ भनेर हामीलाई भन्दापछि चाहिँ त्यो सुनिसकेपछि हामीले डिपार्टमेन्टसँग एकपल्ट बात गर्नुपर्छ भनेर चाहिँ हामी आज आएको थियौँ। अनि हाम्रो बातचित एकदमै राम्रो भयो। अनि साँच्चै 20 लाख रुपियाँ मात्रै एफसिओ लागेको हामीले यहाँबाट अफिसबाट थाहा पायौँ। अनि तर हामीले भनेको छौँ, त्यो 20 लाख रुपियाँभित्र पनि काम उहाँ ठेकेदारले ठिक नगरेको अनि गुनासो जनताको छ। अनि हामीले पनि त्यही भन्दाखेरि एक्जिक्युटिभ इन्जिनियर सरले भन्नुभएको छ कि होइन, कामसँग हामी सम्झौता गर्दैनौँ, जसरी पनि काम गरेर देखाउँछौँ अनि त्यो जम्मै काम नै जति अमाउन्ट छ त्यो डल्लै गराउँछौँ भनेर उहाँले वचन दिनुभएको छ। अनि रहेको जुन एफसिओ छ त्यो एफसिओ पनि हामीले प्रोसेसमा छ र झट्टै त्यो एफसिओ लाग्ने सम्भावना छ। अनि त्यो एफसिओभरिको काम गराउँछौँ। अनि यदि एजेन्सीले काम गर्नु सक्दैन भनेदेखि उसलाई हामीले भनि पनि सकेको छौँ कि काम गर्नु सक्दैन भने लेखेर देऊ भनेर। अनि साँच्चै उसले सक्दैन भने हामी अरू कुनै उपाय लगाउँछौँ भनेर उहाँले वचन दिनुभएको छ। त्यसको निम्ति सम्पूर्ण ग्लेनमोन चियाबारीको बासिन्दाहरूलाई हामी निर्ढुक्कसँग बस्ने अब आह्वान गर्दछौँ। यदि भोलिको दिनमा ठेकेदारले ठिकसँग काम गर्दैन अनि यदि काम गर्नु सक्दैन भन्छ भनेदेखि अर्को एजेन्सी लगाएर भए पनि तपाईँहरूको बाटो निर्माण हुन्छ भन्ने आज हामीले यहाँबाट सुनेको छौँ। अनि हजुरहरूलाई पनि निर्ढुक्क बस्ने हामी आह्वान गर्न चाहन्छौँ।